नमस्ते, शुभ बिहानी। नेपाल घर देशबाट परदेश बेलायतको यात्रा लामो सकेर हिजो बेलुका 10 बजी घर आइपुग्यो। अनि हाम्रो ब्याकयार्डमा चाहिँ हाम्रो छोरी कान्छी सीमाको ड्युटी थियो। उसले चाहिँ राम्रो यहाँनिर लुक आफ्टर गरेर यस्तो भएछ। त्यसलाई तर उसलाई काटछाट त्यति आउँदैन, त्यही भएर आज मेरो एक दुई दिन चाहिँ अब कम्प्लिटली काटछाटमा समय लाग्नेछ। म यहाँको पनि सानो तिनो लामो छोटो कस्तो हुन्छ भिडियो बनाउँछु। बिचरा उसलाई थाहा नभएर उता गएको फर्सीहरू लहरा तान्दो रहेछ, करेलाको लहरा तान्दो रहेछ, उता भागेको भागै आपा भन्दै थियो। त्यसले गर्दाखेरि I sort it out anyway. हामीले हेर्दै गर्नु होला है। Thank you. यहाँ चाहिँ अब ट्याँगाहरू फलेर लटरम्मै भएको छ। यो सबै कोही कटिङ गरेर सारेकोहरू हो। अनि यतातिर फुलहरू यस्तो छ। यो एप्पल यस्तो वाइल्ड भएर गएछ खान पाएपछि। अनि विस्टेरियाहरूको अवस्था यो छ। अनि बोकेटिमुर, बगनबेली, अनि यो एम्बर लेडी फुलहरू त के के छ यहाँ हेर्नु न। अनि यो गाउँघरमा हुने अल्चा यसपालि अलिक सानो सानो भएछ बिचरा, के भएको नि यस्तो छ। फर्सीले यो रूप लिएको छ, यो सेतो फर्सी हो। अनि अक्कबारे खोर्सानीलाई तिते करेला भनेको पितम्बर फुल यस्तो भएछ यहाँ। सो बगनबिले त्यस्तै भएछ यहाँ। ओभरअलमा सबै हुनुहुन्छ। आज ट्रिमिङ गर्ने बेला भएको छ, सब ट्रिमिङ गर्नु छ। अनि हेर्नुहोस् त, यो पनि फलेछ अलिअलि। सबै मैले ट्रिमिङ गरेर छोटो छोटो बनाएको थियो। यो चाहिँ भिन्दै खालको मालिङ्गो, यो हाम्रो रोबिन भन्छ अङ्ग्रेजीमा, के अरे फिस्टाको गुँड हो। अनि यसमा उसले पनि लगाउँछ, हामी चाहिँ चिचिङकोटे पनि भन्छौँ। यो चाहिँ ब्लु टिट पनि भन्छ क्या र अङ्ग्रेजीमा हो। अनि त्यो भिन्दै खालको मालिङ्गो यहाँ पनि छ। यो ट्याङ्गाको बिरुवा यहाँ त के के छ। अनि ट्याक्कै यो चाहिँ सानो बिरुवा ल्याएर मैले रोपेर यसलाई चाहिँ कन्ट्रोल गरिरहेको छु। केरा, यो सिचुवान पेपर बोकेटिम्बुर, यसलाई पनि कटिङ सारेको सबै यिनीहरूलाई गर्नु छ। एक दुई दिन चाहिँ मेरो निकै बिग प्रोजेक्ट जान्छ। अनि यो भिन्दै खालको मालिङ्गो हो, भेरी ब्युटिफुल हुन्छ यो। फर्सी चाहिँ यहाँ मसिनो मसिनो दुईवटा फलेको रहेछ, एउटा त्यहाँ छ, यहाँ माथि पनि छ एउटा। यो ठुल्ठुलो फल्नुपर्ने, तर यो के हो यसको समथिङ रङ, ठुलो फल्छ। यो चाहिँ हामीले लास्ट इयर चाहिँ 20 केजीको फल आएको हो। Let's see. अब त बिहान चिसो चिसो हुन थालेको छ, त्यही भएर अब चाहिँ यो त्यति राम्रो फस्टाउँदैन। अनि यो चाहिँ हाम्रो गेटमा आउने बाटो। यो फुलहरू सबै अब कोही के कोही के खै के बनारसवाला भइसकिसकेछ। नानीले पनि बेस्ट धेरै गरेको, thank you नानी। तर बिचराहरू उनीहरूलाई कुन के कसरी गर्नुपर्ने त्यति थाहा नभएर हो। उसले जानेको जस्तै गरेछ बिचरा, उसको अरे डेड हेडहरू सबै फालेछ, राम्रै बनेको छ यहाँ। अनि यो चाहिँ मैले अघि कटिङ सारेको हो, यो डिफ्रेन्ट एप्पल हो यो। यो चाहिँ नस्पति, यो गाउँघरको नस्पति हो। अन्तखेरिमा यहाँ चाहिँ यसलाई चाहिँ ग्राफ्टिङ गरेको हो। यो हेर्नुहोस् त, यो ओरिजिनल चाहिँ यो एप्पल हो, स्पार्टन एप्पल भन्छ यसलाई। निकै मिठो क्रन्ची हुन्छ। अनि त्यहीसँगै जोडेछ त होइन त, यहाँ देख्नुभयो चाहिँ यसलाई चाहिँ ग्राफ्टिङ गरेको हो। यो ग्राफ्टेड प्लान्टमा यसपालि थोरै एकदमै थोरै फल्यो, नत्र भने यो चाहिँ पोक्कै फल्छ। अनि मैले चाहिँ यसलाई ग्राफ्ट गरेको छु यो जापानिज पियरलाई एप्पलसँग। त्यसले गर्दाखेरि यो पनि अर्को साल चाहिँ फल्छ होला, will see anyway. अनि यतातिर मैले नानीहरूलाई एजुकेसनको लागि रासबेरी अनि गुजबेरी, स्ट्रबेरी कहाँ हुन्छ कस्तो हुन्छ भनेर उनीहरूलाई एजुकेसनको लागि मैले प्लान गरेर रोपिदिएको हो। उनीहरू आफैले टिप्छ। अनि यो एभोकाडो हो, यो चाहिँ 4 वर्ष हुन थियो, तर बिचरा यहाँ चाहिँ एभोकाडोलाई चाहिँ हुँदैन, एभोकाडो यस्तो हुन्छ भन्नलाई मात्रै हो। अनि यतातिर हेर्नुहुन्छ भने यो चाहिँ आरु, झुसी आरु हेर्नु त, यो लाटा कुसेर जस्तो फल्छ नि हेर्नु। यो चाहिँ तल्लोपट्टि छोरा बुहारीलाई यहाँबाट फुल गरेर खानु मिल्छ भनेर हो। यहाँनिर यो जापानिज पियर, यो चाहिँ एउटै बोटमा 3टा फल्छ। त्यसमा फेरि मैले यो के अरे यो ग्राफ्टेड हो यो हाँगा चाहिँ, यो चाहिँ यो मिठो हुने एप्पल हो। अनि यो चाहिँ पाइन ट्री, मैले यो चाहिँ हामी आउँदाखेरि 2010मा आउँदाखेरि 2 इन्च अग्लो थियो होला, भर्खर सिडलिङ भइरहेको थियो। अनि मैले ल्याएर सारेको यत्रो भयो। अहिले प्रायः गरेर हामीले हाम्रो परिवारको नाममा आफ्नो आफ्नो त्यो सिडलिङहरू सारेको। अनि कति चाहिँ हामीले यहाँको हाम्रो पर ग्याम्बल ल्यान्डमा लगेर प्लान गरेको छु। अनि यहाँ चाहिँ खुब नामी फ्रुट फिग पनि फलेछ हजुर, हेर्नुहोस् त। यसले चाहिँ अङ्ग्रेजीमा त फिग भन्दो रहेछ, हाम्रोतिर चाहिँ नेभारो भन्छौँ। यसको बाउ मिठो हुन्छ हाम्रो गाउँतिरको, तर कसैले खाँदैन। अनि यो ऐँसेलु, ए ऐँसेलु होइन त घङ्गरू, यसको दाना हेर्नुहोस् त घङ्गरू हो नि त होइन। तर यो घङ्गरू चाहिँ मैले यो पनि 2 भन्दा 3 इन्चभन्दा अग्लो थिएन। त्यो गर्दाखेरि चाहिँ यस्तो छ यहाँनिर हाम्रो गाउँघरमा भने घर सिस्नो सेपिलो भएछ, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो हुन सकिरहेको छैन। यसलाई चाहिँ अब म भरे ट्रिट गरिहाल्छु। हाम्रो पोलिटनलभित्र चाहिँ ओभरग्रोन भएछ यहाँ, यसलाई चाहिँ म मजाले छाँटछुटहरू गरिहाल्छु। नोटोरी अब त्यहाँ जानु सक्ने अवस्था छैन बिचराहरू थाहा नभएर। One second, thank you नानी, वेल डन। अब मेरो काम सुरु भयो आज। अब मलाई हातमा यो चाहियो, काटकुट गर्नुपर्छ, पुन्जा पनि चाहियो, पुन्जा लाउनु पर्यो, काँडा कुँडीले घोच्छ। अब चाहिँ भरे कस्तो बनाउँछु भरेपछि भरे पनि हजुरलाई देखाउँछु है त। आजलाई चाहिँ काम सुरु गर्नुपर्छ। हाम्रो ब्याक गार्डन चाहिँ थोरै टाइडी अप गरियो। यो फुलहरू पनि फैलाउनु झारिसकेछ।
घाँस काटेको छ, अलिअलि पलाउँदैछ। यो फुलहरू चाहिँ भित्र लगेन भने मर्छ, त्यही भएर विन्टरमा घरभित्र लानुपर्छ। यो बोके टिमुर चाहिँ फलेर लटरम्मै भएछ। मैले यसको बिरुवा उमार्नलाई यति प्रयास गरेँ, दसौँ बिसौँ वर्ष भयो तर उम्रेको थिएन, तर आफै चाहिँ उम्रिँदो रहेछ। म त्यो देखाउँछु है तपाईँहरूलाई। अनि यहाँनिर यो फुलहरू फुलिसकेछ। यो चिमाल गुराँसहरू चाहिँ यस्तो भएछ। अनि सानो एउटा आभोकाडो मैले राखेको थिएँ, त्यो चाहिँ यस्तो भएछ। कतिपय बिरुवाहरू चाहिँ रिपोर्टिङ पनि गरिसकियो, त्यहाँ गएर चाहिँ यसपालि रिपोर्ट गरिएन। र मैले आफूले सारेकोलाई चाहिँ अलिअलि पानी लगाएर यसको डाँक्ला काटेर अलिअलि थाङ्ना जोडिदिएको थिएँ, जरा हानिहाल्दा चाहिँ इजी हुँदो रहेछ है हजुर यसलाई चाहिँ सार्नुलाई। मैले यो अर्किडहरूलाई चाहिँ रिपोर्टिङ गरिसकेको छु। धेरै खालको अर्किड छ यहाँ। यिनीहरू चाहिँ फुल्दा साह्रै राम्रो हुन्छ अनि लामोसम्म हुन्छ। यो चाहिँ काँडे धनियाँ रोपेको छु। धेरै पटक रोप्यो, उम्रियो पनि। विन्टरमा विन्डो सिलतिर राख्दाखेरि पनि एकदमै फङ्गी निक्लेर मऱ्यो। यसपालि चाहिँ कस्तो हुन्छ will see. हाम्रो गार्डनमा चाहिँ आधातिर घाम लागिसक्यो। आज चाहिँ घरको सेडले गर्दाखेरि त्यति देखेको छैन। यसपालि यो दानाहरू सानो देख्छु म, ठुलो हुन्थ्यो यो दाना चाहिँ। हामी आल्चा भन्छौँ नि हामी गाउँघरतिर, त्यो नै हो। तर हामी यतिको कलर आउँदाखेरि खान्थ्यौँ पहिला केटाकेटीमा, अहिले चाहिँ अलिक खाने बेला भएको छैन। यो चाहिँ अमिलो अमिलै हुन्छ यो। त्यसले गर्दाखेरि यस्तो छ। यो इस्कुसको मुन्टा हेर्नुहोस् न, कहाँ कुदेको होला। फुल्नु चाहिँ फुल्दैछ, मसिनो दाना पनि लाग्दैछ। यहाँ मसिनो मसिनो चिचिला लाग्दैछ। तर यसपालि अलिक ढिलो ढिलो पनि भयो जस्तो छ। अनि अर्को कुरा चाहिँ लास्ट इयर खरबुजाले सबै लट्ठै छोपेर केही पनि थिएन, अनि ढिलो ढिलो भएको थियो लास्ट इयर पनि। यसपालि पनि फर्सीले गर्दाखेरि निकै छोपेको गर्दाखेरि मैले सरी फर्सी चाहिँ काटेँ। फर्सीको लहराहरू चाहिँ काट्दैछु, बिना के अरे यिनीहरूको फल्नुभन्दा पनि धेरै छोपेर खत्तम बनायो। अनि यहाँनिर करेलाको मुन्टा हेर्नुहोस् त, इस्कुसको मुन्टा चाहिँ झर्रै जाँदैछ। अनि यहाँनिर हाम्रो अक्कबरे खोर्सानी चाहिँ फल्दैछ हेर्नु, यहाँ पनि छ। यहाँनिर अस्ति हाम्रो म्याडमले अचार बनाउनु भएको थियो, यस्तो पिरो कि बाफ रे बाफ, के कुरा गर्नुहुन्छ। यो चाहिँ विस्टेरिया राम्रो फुल्छ। यो बगनबेली दुईवटा थियो, एउटा चाहिँ अघिको, यो अर्को। अनि हामीले यसलाई चाहिँ गुल्फा भन्छौँ। यसको कसैले त बन्केर पनि भन्ने चलन रहेछ, अनि गुल्फा भन्छौँ यसलाई। यो चाहिँ हाम्रो गाउँघरतिर यसको लहराले गाई बस्तु बान्ने दाम्लो पनि बन्छ, बरियो पनि बन्छ यो। त्यो हो। यो चाँप हेर्नुहोस् त, ठुलो फुल छ यो, ब्ल्याक टुलिप भन्छ यसलाई अङ्ग्रेजीमा चाहिँ रहेछ, तर यो चाँप है हजुर। यो फुल फुल्दैछ, सेतो क्रिम छ यो। अनि यहाँनिर अर्को चाहिँ नि रातो खालको गुलाब, पिङ्क भनौँ होला यसलाई। यो खोइ के भन्छ कुनि, यो चाहिँ कान्छी नानी जस्तो पनि छ। यो गुजबेरीदेखि लिएर यो चाहिँ अलिभ हो, हामीले चाहिँ भाडामा राखेको यो अलिभलाई चाहिँ फल्दैछ, एक दुईवटा पातलो फल्दैछ। अनि यो बिगोनिया चाहिँ यस्तो फुल्दैछ यो। यसको एकदम भेराइटी धेरै हुन्छ यो। कोही सानोमा फुल्ने हुन्छ, कोही ठुलोमा मात्रै फुल्छ, कोही ठुल्ठुलो हुन्छ तपाईँको, कोही त दुईवटा हातको भन्दा पनि ठुल्ठुलो हुन्छ हौ, कोही त हात फैलाउँदा पनि भेट्दैन, ठुल्ठुलो हुन्छ। अनि यहाँनिर चाहिँ सेतो खालको गुलाब। यसको चाहिँ एकदम राम्रो के छ भने यसमा चाहिँ काँडा हुँदैन के, गुलाबमा काँडा हुन्छ भन्छ, तर यसमा चाहिँ हुँदैन। अनि एकदमै सजिलो यसलाई लुकाफोड गर्नु पनि, काट छाँट गर्दाखेरि काट्दैन, यसले घोच्दैन। I mean इस्कुस चाहिँ मसिनो चिचिलो लाग्दैछ। अनि हाम्रोतिर यो घिउ बढी भन्ने चलन छ, मिठो हुन्छ यसको। यसको छिप्पिन्जेल पनि यसको बोक्रामा चाहिँ हड्डी पस्दैन, हार्ड हुँदैन I mean. त्यसले गर्दाखेरि चाहिँ यो ठिकै हुन्छ। यसपालिको फर्सी चाहिँ राम्रो सप्रिएन, एकदमै फुच्चे खालको भएछ। अनि यहाँ पनि छ एउटा फर्सी, अलिक पर पनि छ फर्सी, तर यसपालि फर्सी सग्लाएन छ। अर्को साल चाहिँ अर्कै बिउ रोप्नुपर्छ होला। हाम्रो नेपालको सिस्नो अनि धेरै थियो, तर यसपालि चाहिँ एक ठाउँ दुई ठाउँ मात्रै भएछ। यो पनि सेपले खाएर अलिकति गाह्रो गाह्रो भइरहेछ, तर त्यति भएको छैन। यतातिर इस्कुसले कोसिस गर्दैछ हजुर। यहाँ हेर्नुहोस् त, सबभन्दा ठुलो भनेको चाहिँ यहाँ पर दुलोभित्र देख्नुहुन्छ, दुलोदेखि पर छ एउटा, ऊ यहाँ सानो गट्टा छ। छिमेकी गोरा बाजेले त पल्टाइदिएको होला, मैले अस्ति पल्टाइदिनुहोस् है भनेको थिएँ। अलिकति अर्किडहरू चाहिँ मैले राखेको छु रिपोर्टिङ गरेर, तर अरू चाहिँ पर छ धेरै अर्किडहरू चाहिँ यहाँ छ अलिअलि। यो एरिया चाहिँ सबै उसो हाम्रो सिस्नो खाने एरिया हो, त्यसले गर्दा तर यसपालि सिस्नो धेरै उम्रेन। यहाँ चाहिँ फर्सी उम्रेर सबै ढाकेकोले गर्दाखेरि उम्रिँदै गरेको पनि सबै मरेछ। यहाँनिर एउटा चाहिँ देख्नुहुन्छ, यहाँ सानो छ, यो ओरिजिनल त्यो उम्रेको चाहिँ त्यही हो। अस्ति म आएपछि यहाँ पानी सानी लगाएको, जरा हानेपछि यहाँ हेर्नु त यो मसिनो हरियो देख्नुहुन्छ नि, त्यो चाहिँ यहाँको ओरिजिनल पहिलाको, यहाँको भन्नाले पुरानो मैले नेपाली नै हो रोपेको, बल्ल उसले मुन्टा हान्नु थालेछ। अदर साइड यहाँ त्यो पनि त्यस्तै हो, धेरै चाहिँ उम्रिन नसकेको अवस्था हो। र अस्ति आएर पानीले भिजाउन थालेपछि चाहिँ अलिअलि हान्दैछ। यसको पुरानो बिउ चाहिँ यहाँनिर सानो देख्नुहुन्छ, लर्किरहेछ, यसको टुप्पा त्यो हो। यो पनि हुँदैछ। यो भएपछि चाहिँ एकदमै धेरै हुन्छ। विशेष गरेर हाम्रो घरवाला म्याडमले चाहिँ खुब बाँड्नु रहर गर्नुहुन्छ, त्यही भएर सबैलाई बाँड्नुहुन्छ, धेरै इष्ट राख्नुहुन्छ। त्यसको लागि पनि मैले यहाँ फेरि रिप्लान्ट गरेछु। यसले चाहिँ पक्कै पनि यो समरमा पनि एक दुई छाक चाहिँ हुन्छ होला पक्कै पनि। गेट फुलमा लगाएको, गेटको लागि गेट फुल भनौँ। यो चाहिँ त्यति साह्रो राम्रो भएन यसपालि। यो फुलिसकेको एक झट त्यो हेर्नुहुन्छ भने सबै डेड हेडहरू मात्रै छ। यहाँ छ यो अघि मैले भनेको फुल चाहिँ राम्रो छ, यो ठुलो फुल छ। हाम्रो गाउँघरतिर चाहिँ घोगे चाँप जस्तो देख्दै ठुलो ठुल्ठुलो हुन्छ। अनि मर्ने बेलामा चाहिँ थोरै पिङ्क पिङ्क पनि हुन्छ यसको टुप्पामा। यो चाहिँ गेटमै लगाउने फुल हो, यो के भन्छ यसलाई होइन, राम्रो फुल छ यो। यो चाहिँ खसुरे मालिङ्गो। हाम्रोतिर चाहिँ बिना यो बाँसुरी यो बनाउने चलन छ यसको, किनभने हार्ड हुन्छ, एकदम राम्रो हुन्छ। त्यही भएर यिनीहरू सबै सानो सानो 2 इन्ची, 1 इन्ची, 3 इन्ची, 4 इन्चीको छोटो बिरुवाहरू ल्याएर बनाएको। यो चाहिँ 3 खालको फल्छ। यो एक खालको भयो पियर्स, अनि यो दोस्रो खालको, अनि यो चाहिँ तेस्रो खालको, 3 खालको छ फल्छ यसमा। र यो चाहिँ मैले वर र पर सार्दा सार्दा यसको चाहिँ हैरान भएको छ बिचरा। अस्तिको भन्दा सबै काटछाँट गरेर थुप्रै हाँगाहरू काटकुट गरेर छोटो सानो चिटिक्क तलैबाट टिपेर खाने मिल्ने बनाएको छु। यसलाई चाहिँ यो गोल्डन एप्पल भन्छ क्यारे हो। यो चाहिँ स्पार्टन हो। यसमा चाहिँ आगोदेखि चाहिँ पियर्स पनि फल्छ। अनि यो हाँगामा चाहिँ यसपालि मैले ग्राफ्टिङ गरेको, यो चाहिँ कम्प्लिटली ग्राफ्टेड, यो चाहिँ सक्सेस भएछ। यो आगो चाहिँ यो हाम्रो गाउँघरको नस्पति फल्छ। अनि यो चाहिँ अर्कै एप्पल हो। यो चाहिँ गमलामा फलाइएको अकब्रे हो। यो पनि फलेछ अलिअलि, साह्रै धेरै त होइन, अलिअलि फलेछ। किनभने यसलाई चाहिँ पछि फेरि घरभित्र लान सजिलो हुन्छ भनेर हो। यो भित्र अङ्गुर हेर्नु न, यस्तो फल्छ अङ्गुर कि भेरी टेस्टी, जुसै जुस हुन्छ, जुस खान चाहिँ राम्रो छ यसको तलभित्रमा सबै। अनि यो पनि गोल्डन एप्पल नै हो, भन्नु त हरिहरी हुन्छ, त्यो हरियो एप्पल भन्छौँ हामी, तर यो भेराइटी छ यसमा। यो चाहिँ तर खाने बेला भइसक्यो, यो चाहिँ छिट्टो खानुहुन्छ, यो अर्ली हुन्छ। यो चाहिँ चाइनिज गुलाब भन्ने चलन छ। अनि यसलाई चाहिँ मैले यो सानो यो पहेँलो भनेर किनेको, ठुलो बिरुवा देखाएको थिएँ, तर त सोल्टीहरूले सानो पठाएको नि लास्ट इयरको। यो चाहिँ आफूले मैले कटिङ गरेर सारेको हो। यो चाहिँ हंसराज भन्छ, के के भन्छ, यो यहाँनिर छ भिन्दै कलर एकदम, यो चाहिँ डिफ्रेन्ट, अरू मैले प्रायः देखेको छैन यो कलर, साह्रै राम्रो हुन्छ पछि फुल्दै जाँदाखेरि सेतै छ हेर्दा त। अब भित्रले यो चाहिँ मेरो आजको खाना। अब खाना चाहिँ अलिक कम गर्नु पऱ्यो, धेरै बेलुका बिहान धेरै खाइयो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ कम गर्दैछु खाना। आजको मेरो खाना पनि सकियो। अनि आज चाहिँ खतरा खत्रुक दिउँसोको काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बुकित टिम्बुरको बिचबाट प्लस बगनभेलीको बिचबाट बिदा प्रदान चाहन्छु। आभार व्यक्त गर्दै धन्यवाद।